गत 7 जनवरीको दिन मेला ग्राउन्डमा गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिद्वारा आयोजित जनसभामा विस्थापित परिवारलाई घर वापसीको निम्ति जुन एउटा कार्यक्रम गरिएको थियो, यस कार्यक्रममा हाम्रो संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यू अनि विस्थापित उहाँका कान्छी बहिनी अमृता गुरुङको एउटा भावनात्मक एउटा मिलन, पुनर्मिलन जुन एउटा भएको थियो जुन स्टेजमा, त्यो भिडियोलाई, त्यो एउटा चेली माइतीको पवित्र एउटा सम्बन्धलाई र त्यो एउटा पुनर्मिलनको भावुक क्षणलाई पनि हाम्रा नयाँ सोच, नयाँ विचार राख्ने GTA 2 का साथीभाइहरूले अश्लील प्रकारले प्रचार गरेर जुन एउटा चेली माइतीको एउटा पवित्र बन्धनलाई पनि दूषित पार्ने जुन एउटा षड्यन्त्र गर्यो, त्यसको हामी ठाडो विरोध गर्छौँ। अनि यो खालको दुष्प्रचारहरू, यो खालका नियतहरू बोकेर कुनै पनि दलहरू, कुनै पनि सङ्घ संस्थाहरू, कुनै पनि व्यक्तिहरू अगाडि नआइदियोस्। यो भिडियो भाइरल गर्ने व्यक्ति चाहिँ सार्थक कार्थक भन्ने एउटा फेक आइडीद्वारा खोलिएको, उसको नाम चाहिँ ज्योति कुमार मुखिया हो र त्यो भिडियोलाई सेयर गर्ने चाहिँ अलगडाको केशर थापा भन्ने एउटा व्यक्ति हो। र यस विरुद्धमा नारी मोर्चाका हाम्रा शीर्ष नेतृत्वहरूले कालिम्पोङ थानामा एफआइआर गरेको छ साइबर क्राइमको धारा अन्तर्गत। र म पुलिस प्रशासनलाई हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यही अपिल गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो ती व्यक्तिहरूलाई जसले ती दुष्प्रचार गरे भिडियोको, त्यसको यथाशीघ्र पक्राउ गर्नुपर्छ। नभए वातावरणहरू यहाँनिर अझै अशान्त बन्ने सम्भावनाहरू प्रबल देखिन्छ। किनभने हामीले अहिलेसम्म पनि युवा मोर्चा, युवा साथीभाइहरूलाई हामीले सम्हालेर राखेको छौँ। किनभने हामी 3.5 वर्ष विस्थापित जीवन बितेर आएर हामी शान्ति कायम गर्न, गणतन्त्र फर्काएर ल्याउन र सबै जनमानसले आफ्नो अधिकार, आफ्नो सबै विचारहरू प्रष्ट रूपले राख्न सकोस् भन्ने धारणा बोकेर आएको छौँ। तर यो खालको दुष्प्रचार गरेर शान्त माहौललाई बिगार्ने प्रयासहरू नगरोस्, साथीहरूले यो अनुरोध छ। अनि 9 जनवरीको दिन मोटर स्ट्यान्डमा GTA 2 का जनसभा थिए। अनि त्यो जनसभाबाट फर्केर गोरुबथान कुबुङ निवासी सुमन सुब्बा अनि उहाँका श्रीमती वर्षा सुब्बा र सुमन सुब्बाका वृद्ध आमालाई घर तोडफोड र कुटपिट गरेर अनि सुमन सुब्बाको श्रीमतीलाई दुष्कर्म गर्ने पनि प्रयास गरेको छ। यो विरुद्धमा पनि हामीले कालिम्पोङ थानामा जिडी गरिसकेका छौँ र ती व्यक्तिहरूलाई, ती कुतत्वहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले यथाशीघ्र पकडा गरिदिया जाओस् भन्ने हामी निवेदन गर्दछौँ। किनभने यस्ता अप्रिय घटनाहरू कालिम्पोङमा धेरै घटे, तर अहिलेसम्म कुनै पनि ती अप्रिय घटना घटाउने ती अपराधीहरूलाई अहिलेसम्म पुलिस प्रशासनले कब्जामा लिएको हामीले जान्नमा आएको छैन। र यो अपराध या अपराधी चाहे जुनसुकै दलको होस्, हामी दलगत राजनीतिदेखि माथि उठेर अपराध र अपराधीकरणलाई निर्मूल पार्नको निम्ति तृणमूल स्तरबाट नै यसको जरा उखल्नको निम्ति प्रशासन निष्पक्ष रूपमा अघि आएर कुनै पनि दलको किन नहोस्, हाम्रो दलकोले पनि यदि अपराध र अपराधी गर्छ भने यथाशीघ्र पकडा गरेको हुनुपर्छ र यस्ता दुष्कर्म गर्ने कुतत्वहरूलाई चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गर्ने हामी माग गर्दछौँ। अनि यो खालको काण्डहरू आइन्दा फेरि कालिम्पोङमा नघटोस्। यो कालिम्पोङ शान्तिप्रिय ठाउँ हो। हामीले यसलाई शान्ति कायम गरेर यहाँको उन्नति विकासको, चौतर्फी विकासको, सर्वाङ्गीण विकासको, यहाँको मानव संसाधनदेखि लिएर प्राकृतिक संसाधनले भरिभराउ यो कालिम्पोङको सुन्दर वातावरणलाई अझ हामीले शान्तिमय बनाएर लैजाउँ भन्ने सबै सबै दल, व्यक्ति, सङ्घ संस्थाहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा, युवा मोर्चा, गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट बडी, नारी मोर्चा, विद्यार्थी मोर्चा, अन्य भातृ सङ्गठनको तर्फबाट सबै सबैलाई कालिम्पोङवासीलाई अनुरोध टक्राउँदछौँ। धन्यवाद।
आज यहाँ जनभेला भएको मेन उद्देश्य चाहिँ हाम्रो विस्थापित दाजुभाइहरू घर फर्केर आएको थियो है। घर फर्केर आएपछि उहाँहरूले पहिला स्मरण आफ्नो शहीदलाई गर्नै पर्छ।
शहीदको आशीर्वाद नलिइकन उहाँहरूले केही गर्न सक्दैन। त्यस कारणले गर्दा आज हाम्रो विस्थापित दाजुभाइहरू शहीद वेदीमा गएर शहीदलाई स्मरण गरेर आजको यो कार्यक्रम सुरु गरेको हो है। अनि किनभनेदेखि आज हामी कालिम्पोङको सम्पूर्ण नारीहरू जो घटना घटेको थियो त्यसको घोर विरोध गर्दैछौँ। किनभनेदेखि हामीले थानामा पनि साइबर क्राइममा पनि सूचित गरिसकेका छौँ र हामीले यो जान्न चाहन्छौँ कि जो हामीले अस्ति जो रिपोर्टहरू गरेको थियौँ त्यसको चाहिँ प्रक्रिया कहाँसम्म पुग्यो र त्यो दोषी व्यक्तिहरूलाई पुलिसले खोजेको छ कि छैन। झट्टभन्दा झट्ट जनता चाहन्छ कि ती दोषी व्यक्तिहरूलाई चाहिँ जनता समक्ष उभाइदिएको हुनुपर्छ र आइन्दा यस्तो प्रकारको घटनाहरू नघटोस्। र यो जो गोरुबथानमा हाम्रो एउटा नारीमाथि जुन दुष्कर्म गर्ने उनीहरूले आँट गरेको थियो है, त्यो जो एटेम्प्ट टु रेपमा जुन जुन धारा केसहरू पनि लाग्छ त्यो केस चाहिँ अवश्य पुलिसले लगाएको हुनुपर्छ। कुनै पार्टी पक्षलाई नपक्रिकन एउटा यहाँ आज हाम्रो एउटा नारीको चरित्रमाथि एउटा मानहनन गर्ने एउटा कोसिस गरेको छ, यो चाहिँ हामी सहन गर्न सक्ने छैनौँ। यस कारणले गर्दाखेरि चाहिँ जति सक्दो छिटोभन्दा पनि छिटो चाहिँ ती दोषीहरूलाई पक्रेर चाहिँ जनता